सबैतिरबाट हार खाएर ऊ आज साधु कहाँ आएको थियो। उसले भन्यो, गुरु, जीवनबाट खुसी हुन मैले के गर्नुपर्छ? चारैतिर सबैजना खुसी छन्, म मात्र दुखी छु। गुरुले मायाले धाप लगाए र छेउमा बोलाए, आऊ आज तिमीलाई एउटा कागको कथा सुनाउँछु। त्यो काग तिमी जस्तै थियो, जीवनबाट हार खाएर मर्नै लागेको थियो। उसले के गरेको थियो, आऊ कथा सुन। गुरुले कथा थाल्छन्। कुनै समय कुरा हो, एउटा काग आफ्नो जीवनदेखि धेरै दुखी थियो। एक दिन रुखको हाँगामा बसेर रोएर बसिरहेको थियो। रुखमुनि ध्यानमा गुरु थिए। कागको आँसु एक थोपा भिक्षुको गालामा पर्यो। भिक्षुले टाउको उठाए यसो माथि हेरे, काग रोइरहेको थियो। भिक्षुले सोधे, के भयो तिमीलाई, किन रोएको? कागले जवाब दियो, म मेरो जीवनसँग धेरै दुखी छु। मलाई कसैले माया गर्दैनन्, मानिसहरूले मलाई अपमानका शब्दहरू गर्छन्, मलाई कसैले केही खान दिँदैन, भोकाएर खान जाँदा झट्टारो हान्छन्, सबैले मलाई घृणा गर्छन्। यस्तो जीवनभन्दा बरु मृत्यु राम्रो। धुरु धुरु रुन्छ। कागको कुरा सुनेर गुरुको मन करुणाले भरिन्छ। उनले कागलाई माया गर्दै भन्छन्, प्यारो काग, हामी जस्तो सुकै अवस्थामा पनि खुसी हुन सिक्नुपर्छ। तर कागले भिक्षुको कुरा बुझेन र रोइरह्यो। निकै बेर रोइरहेको देखेर भिक्षुले भने, विचलित नबन, चिन्ता नगर, भन तिमी को बन्न चाहन्छौ, मलाई भन, को जस्तो भयो भने तिमी खुसी हुनेछौ। मसँग एउटा मन्त्र छ, मेरो मन्त्रले तिमीले इच्छा गरेको रूप दिन सक्छु। जाऊ, को जस्तो बन्ने खोजी गर र आएर मलाई बताऊ, हुन्छ? काग खुसी भयो र भन्यो, हे महान मुनि, यदि तपाईँ म माथि उपकार गर्न चाहनुहुन्छ भने मलाई हंस बनाउनुहोस्। म सारंश हाँस बन्न चाहन्छु। सोध्नै पर्दैन, मलाई पूर्ण विश्वास छ ऊ नै सबैभन्दा शान्त, सबैभन्दा सुखी छ। भिक्षुले भने, ठिकै छ त, म तिमीलाई राजहंस नै बनाउने छु, तर पहिले पक्का गर न त, राजहंस कहाँ गएर उसलाई एकपल्ट त सोध, आफ्नो जीवनबाट खुसी नै त छौ, रूप परिवर्तन गर्न अगाडि सोध एकपल्ट, के नै बिग्रिन्छ र? कुरो त ठिकै हो, कागलाई लाग्छ। तिमी सोधेर आऊ, तबसम्म म तिमीलाई यहाँ कुर्नेछु। खुसी हुँदै गयो काग। पौडी खेलिरहेको एउटा हाँसलाई देख्यो। उसले भन्यो, तिमी कति सुन्दर छौ, फेरि तिमी दुध जस्तै सेतो पनि छौ, सबैले माया गर्छन्, तिमी संसारको सबैभन्दा सुखी पंक्षी हुनुपर्छ हो। आश्चर्य मिसिएको नजरले हाँसले कागलाई हेर्यो। अलि बेरमा ऊ बोल्यो, कसले भन्यो हुँदै होइन, होइन, म खुसी छैन। संसारमा धेरै सुन्दर रङहरू छन्, सेतो पनि कुनै रङ हो? मलाई लाग्छ सुगा संसारको सबैभन्दा सुखी चरा हुनुपर्छ। हेर त कति रङ रङका छन् सुगाहरू। हाँस पनि दुखी थियो। उसको कुरा सुनेर काग त्यहाँबाट सुगा कहाँ पुग्यो। उसले सुगालाई भन्यो, ए सुगा, तिमी रङ्गीन छौ, सुन्दर छौ, तिमी त पक्कै पनि संसारको सबैभन्दा सुखी पंक्षी हुनुपर्छ हो। सुगाले दुखी मनले कागलाई जवाब दियो, होइन, बाहिरबाट देखे जस्तो छैन, देख्दैनौ मानिसहरूले सुगालाई पिंजरामा राख्छन्, राम्रो हुनु पनि अभिशाप नै रहेछ। कति बेला मानिसले पक्रेर थुन्छन्, टुङ्गो छैन, डर छ, तिमीले देखे जस्तो म खुसी छैन। बरु मयुरलाई हेर न, रङ्गीन त छँदैछ, स्वतन्त्र पनि छ। मलाई लाग्छ यो संसारको सबैभन्दा सुखी चरा मयुर हो, ऊ मभन्दा धेरै रङ्गीन छ। सुगाको कुरा सुनेर काग मयुर खोज्न भन्दै यताउता उड्न थाल्छ। लामो समयको खोजीपछि अन्तत चिडियाखानाको खोरमा मयुर भेटिन्छ। मयुर आफ्नो रङ्गीन प्वाखले सबैलाई मोहित पारिरहेको थियो र सयौं मानिसहरू उसलाई हेर्न भेला भएका थिए। काग मयुरको नजिकमा आयो र भन्यो, प्रिय मयुर, तिमी धेरै सुन्दर छौ, सबैको आँखाको तारा बनेका छौ, सबैले माया गर्छन्, हरेक दिन हजारौं मान्छेहरू भेट्न आउँछन्। मलाई हेर्नुहोस्, मानिसहरू जब मलाई देख्छन् तुरुन्तै खेदाउन थाल्छन्। मलाई लाग्छ कि तपाईँ नै ग्रहको सबैभन्दा खुसी पन्छी हुनुपर्छ हो। मयुरले दुखी हुँदै जवाब दियो, म पनि सधैँका लागि यहाँ छु, सबैभन्दा सुन्दर चरा, तर यही मेरो सुन्दरताले म यो चिडियाखानामा फसेको छु। जब मानिसहरूले मेरो रङ्गीन प्वाखहरू सजावटी चिजहरू बनाउनको लागि उखेल्छन्, मलाई धेरै दुख्छ, म खुसी छैन। मयुरले पनि यस्तो भनेको सुनेर काग त आश्चर्यमा पर्छ। लौ, मैले त के पो सोचेको रहेछु। मयुरको कुरा सुनेर काग छक्क पर्यो। उसले सोध्यो, यदि तिमी पनि खुसी छैनौ भने संसारको सबैभन्दा खुसी चरा चाहिँ को हो त? तिमीलाई कसलाई लाग्छ? मयुरले भन्यो, चिडियाखानालाई राम्ररी देखेको छु र मैले बुझेको छु कि काग तिमी खोरमा नराखिएको एक मात्र चरा हौ। मानिसहरूले तिमीलाई पक्रिने र पिंजराहरूमा राख्दैनन्। म काग भएको भए राम्रो हुन्थ्यो, म जताततै घुमफिर गर्न सक्थे र स्वतन्त्र हुन्थे भनी सधैँ सोचिरहने गर्छु। यो सुनेर काग त्यहाँबाट उड्यो। आज पहिलो पटक काग उसलाई काग भएकोमा खुसी लागेको थियो। भिक्षु बसेको रुखमा फर्किएर उसले भन्यो, म अरू कोही बन्न चाहन्न। ऊ खुसी हुँदै करायो, म काग नै ठिक छु। भिक्षुले मुस्कुराउँदै भने, तिमीले राम्रो पाठ सिकेका छौ, जस्तो सुकै अवस्थामा भए पनि खुसी हुन सिकेका छौ। चेलातिर हेर्दै गुरुले भने, यो हाम्रो पनि समस्या हो, हामी पनि त त्यो काग जस्तै सोच्छौ नि है। हामी अरूसँग आफूलाई तुलना गर्छौँ, त्यसपछि दुखी हुन्छौँ र आफैलाई धिक्कार्छौँ। हामीसँग के छ भनेर रियलाइज गर्दैनौँ, दुःखको दुष्ट चक्रमा फस्छौँ। आफूसँग नभएको कुरा हेर्नुको सट्टा आफूसँग जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ। कोहीसँग तपाईभन्दा धेरै छ, कोहीसँग तपाईभन्दा कम। यदि तपाई आफूलाई अरूसँग तुलना गरिरहनु भयो भने तपाई कहिले खुसी हुन सक्नुहुन्न। आफूसँग भएको कुरामा सन्तुष्टि संसारको सबैभन्दा ठूलो खुसी हो। कागले भिक्षुको भाषा बुझ्यो, खुसीको बाटो देखाएकोमा धन्यवाद दियो। त्यस दिनदेखि काग आफ्नो जीवनबाट खुसी र सन्तुष्ट थियो। उसले आफूलाई अरूसँग तुलना गरेन। उसले आफू काग नै भएर स्वतन्त्र, खुसी र शान्तिपूर्ण रूपमा जीवन बितायो। अन्त्यमा दुखी कागको कथाले हामीलाई खुसीको महत्त्वको पाठ सिकाउँछ। काग आफ्नो जीवनदेखि दुखी थियो र अरू कोही बन्न चाहन्थ्यो, अरू ऊभन्दा खुसी छन् भन्ने सोच्थ्यो। तर विभिन्न चराहरूसँग कुरा गरेपछि उसले हरेक पंक्षीका आआफ्ना समस्या र सङ्घर्ष हुन्छन् भन्ने बुझ्यो। आफूसँग जे छ खुसी हुनुपर्छ र आफूलाई अरूसँग तुलना गर्नु हुँदैन भन्ने पाठ सिक्यो। यो हामी सबैको लागि समस्या हो। आफूलाई अरूसँग तुलना गर्न र तिनीहरूसँग यो मभन्दा राम्रो छ भनेर सोच्न सजिलो छ, तर सत्य के हो भने सबैको आफ्नै समस्या र सङ्घर्षहरू छन् र हामीसँग जे छ त्यसको लागि कृतज्ञ हुनु महत्त्वपूर्ण हो। खुसी भित्रबाट आउँछ र यो हाम्रो जीवनमा सन्तुष्टि पाउन हामी आफैमा निर्भर गर्दछ। त्यसो भए कागको अनुभवबाट सिकौँ र हामीसँग जे छ त्यसमा खुसी हुने प्रयास गरौँ। आफूलाई अरूसँग तुलना नगरी आफ्नै जीवनमा ध्यान केन्द्रित गरौँ। यसो गर्नाले हामी साँचो आनन्द पाउन सक्छौँ र पूर्ण जीवन बिताउन सक्छौँ। जीवनमा सन्तुष्टि आओस् भन्दै आजको लागि बिदा हुन्छु। यो च्यानलमा अरू राम्रा कथाहरू पनि छन्, आशा गर्छु गएर हेरिदिनुहुन्छ होला। यस्तै कागको कथा जस्तै कथाहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र केही कमेन्ट पनि गरिदिनु होला। हस् त अहिलेको लागि बिदा माग्छु। नमस्ते।